त्यो वास्तवमा निशुल्क गर्न सक्ने पहिला क्यापासिटी सरकारको छ छैन, शिक्षा स्वास्थ्य रोजगारमा गर्न सक्ने भए कति, एउटा नेपाल अधिराज्यभरिको कहाँ कहाँ के के चिजहरू ल्याकिङ छ, रिसर्च सेन्टर हो नि त हैन, कहाँ कहाँ के के गर्न सकिन्छ हैन, हाम्रो क्षमताले के गर्न सक्ला नेपाल, एउटा राम्रोसँग रिसर्च गरेर चाहिँ एउटा त्यो अभियानलाई सपोर्ट गर्नलाई स्टेप वाइज, फेरि रातारात केही पनि चेन्ज हुँदैन। मान्छेको चाहना इच्छा असीमित हुने भएको हुनाले मान्छेले धेरै धेरै इनोभेटिभ कामहरू, क्रिएटिभ कामहरू सबै चिजमा पुगिरहेको हुन्छ। र त्यही भएकोले चाहिँ यो पुरा निशुल्क भन्ने चाहिँ शब्दले चाहिँ फेरि त्यो अर्थतन्त्रदेखि लिएर सबै चिज चलायमान हुँदैन। मार्केट बजारको हिसाबले कस्तो खालको एजुकेसन्सहरू दिनुपर्छ, हाम्रो बजारको निड के हो, अहिले हामीलाई के चाहिएको छ होइन, त्यो हिसाबले जानु पर्यो नि।
सर स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर,
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म एकाडेमिक मान्छे भयो होइन, अनि अहिले चाहिँ म क्याम्पस पनि भएको छु, नेपाल कम्युनिस्ट क्याम्पसको, त्यहाँ पनि बिजी छु। अब रिसर्चसँग रिलेटेड आफ्नो सब्जेक्टको एकाडेमिक कामहरूमा चाहिँ बिजी नै छु।
अब प्राध्यापक नै हुनुहुन्छ अनि रिसर्च पनि गर्नुहुन्छ, एकदमै विज्ञ पनि हुनुहुन्छ।
हजुर,
पछिल्लो समय नेपालको शिक्षा, स्वास्थ्य अनि अर्थतन्त्रको गतिविधिहरू चाहिँ कस्तो छ? यो क्षेत्र चाहिँ कस्तो छ अहिले?
अब अर्थतन्त्रको जहाँसम्म कुरा गर्ने हो भने नेपालको अर्थतन्त्र चाहिँ बजेटको लक्ष्य अनुसार कहिले पनि हामीले उपलब्धि भनौँ न एचिभमेन्ट प्राप्त गर्न सकिरहेको अवस्था छैन हैन। हामीले पुँजीगत खर्च नै कहिले पनि हाम्रो के हुन्छ त 60% भन्दा बढी खर्च गर्न नसक्ने अवस्था प्रत्येक वर्ष देखिएको छ। जबसम्म हामीले पुँजीगत खर्च गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले के हुन्छ त इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू चाहिँ हाम्रो सुस्त हुने कारण पनि त्यो हो। त्यो बाहेक पनि अब अर्थतन्त्रकै कुरा गर्ने भए हाम्रो बजेटले हाम्रो रेभिन्यू जुन हाम्रो रेभिन्यू कलेक्सन जुन हुन्छ त्यो रेभिन्यूले हाम्रो रिकरिङ खर्च, साधारण खर्च पनि धान्न पुग्दैन हैन। झन्डै झन्डै साधारण खर्च 12 खरब चान्चुन छ भने हाम्रो रेभिन्यू कलेक्सन 10 खरब चान्चुन मात्र छ। झन्डै झन्डै 2 खरब बराबरको चाहिँ हामी जहिले पनि घाटामा छौँ। हाम्रो बजेटमै त्यो प्र्याक्टिसै त्यही भइरहेछ। त्यही भएर अनावश्यक खर्च एकदम बढी छ हैन। त्यही भएर चाहिँ हाम्रो के हो त इम्ब्यालेन्स छ बजेटमा पनि। जहाँसम्म अब आर्थिक क्षेत्रको कुरा गर्ने हो भने चाहिँ कतिपय हाम्रो नेपाल गभर्मेन्टले लिएको प्रक्रियागत त्रुटिहरूको कुराहरू होला होइन, त्यस्तै के भन्दाखेरि कतिपय पोलिसी लेभलमा नमिलेको कुराहरू होला होइन, यावत विभिन्न कारणले गर्दा अब प्रायोरिटी सेक्टरहरू छुट्याउन नसकेकोले होला, जुन रूपमा अर्थतन्त्रले चाहिँ पिकअप लिनुपर्ने हो त्यो चाहिँ नलिइरहेको हामीले देख्छौँ होइन। त्यही भएर बेरोजगारीको समस्या भयो होइन, द्रुत विकासको कुराहरू चाहिँ हामीले जति सोचेका छौँ त्यो हुन नसकिरहेको कारण चाहिँ त्यो हो। आत्मनिर्भर बन्न नसक्ने, व्यापार घाटा हाम्रो बढ्दै जाने त्यो कारण चाहिँ त्यही नै हो।
अब अहिले नेपालको अर्थतन्त्रलाई हेर्ने हो भने पनि नेपाल ग्रे लिस्टमा परेको छ।
ग्रे लिस्टमा परेछ।
खास गरेर अब यो ग्रे लिस्टबाट चाहिँ नेपाल कसरी चाहिँ बाहिर आउन सक्छ?
अब ग्रे लिस्टमा पर्ने क्राइटेरिया चाहिँ किन ग्रे लिस्टमा पर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ केमा डिपेन्ड गर्यो भन्दाखेरि स्पेसली मनी लन्ड्रिङको केसेस भयो, इलिगल होइन पैसा बाहिरबाट आउने चिजहरू पऱ्यो भने चाहिँ उनीहरूले ग्रे लिस्टमा राख्छ होइन। अब त्यसलाई करेक्सन गर्न सकेन भने भोलि ब्ल्याक लिस्टमा पनि हामी जान सक्छौँ। पाकिस्तानकै कुरा गर्ने भए 2008देखि 2019मा उनीहरू ग्रे लिस्टमा पर्दा झन्डै झन्डै 14 खरबभन्दा बढी उनीहरूलाई नोक्सान बेहोरेको थियो होइन। त्यही भएकोले चाहिँ ग्रे लिस्टको चाहिँ जुन चाहिँ कि जे कारणले हामी ग्रे लिस्टमा परेको त्यही भएर हामीले आउने संरचनामा अरू प्रक्रियागत कुराहरूमा सबै चिजमा चनाखो हुनुपर्ने, मोनिटरिङ सुपरभिजनहरू प्रपर तरिकाले हुनुपर्ने होइन। अब त्यो चाहिँ भइदियो भने चाहिँ सहज हुन्छ। अदरवाइज चाहिँ के हुन्छ, ग्रे लिस्टमा परिसकेपछि अब जस्तो स्पेसली फरेन करेन्सीमा आउने जुन चाहिँ हाम्रो एडहरू हुन्छ, जुन पैसाहरू आउँछ चाहे रेमिटेन्सबाट होस् चाहे विभिन्न अरू माध्यमबाट आउने चिजहरूलाई नै अलिकति आउनलाई पनि गाह्रो हुनसक्छ क्या। फेरि हाम्रो त अहिलेको अर्थतन्त्रमा रेमिटेन्सको त ठुलो सपोर्ट छ, त्यसले इम्प्याक्ट पार्न सक्छ हाम्रो इकोनोमिक ग्रोथमा चाहिँ होइन। त्यो भएर त्यो एउटा विचार चाहिँ गर्नुपर्ने हुन्छ। अर्को चाहिँ भर्खरै अमेरिकामा ट्रम्प राष्ट्रपति भएर आइसकेपछि उहाँले लिएको जुन पोलिसी छ त्यो पोलिसीले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि एउटा के मेसेज दिएको छ भने हामी आफ्नो कुरामा हामी आत्मनिर्भर हुनैपर्छ हो। त्यो चिज देखेर भोलि यस्ता इस्युजहरू अरू देशबाट पनि आउन सक्छ होइन। त्यही भएर हामी आत्मनिर्भर हुने बाटोमा चाहिँ हामी लाग्नै पर्ने हुन्छ।
अब तपाईँले अमेरिकाको कुरा उठाइहाल्नुभयो। भर्खर अस्ति मात्र, हिजो छोडेर अस्तिको कुरा मात्र हो, नेपाली विद्यार्थीहरू चाहिँ उताबाट राष्ट्रपति भइसकेपछि नेपाली विद्यार्थीहरूलाई चाहिँ नेपाल पठायो, गैर कानुनी रूपमा अमेरिका गएको उसमा।
विद्यार्थी भन्दा पनि अब त्यो इलिगल माइग्रेन्टहरू भनौँ, जुन चाहिँ प्रक्रिया नपुर्याएर लिगल रूपमा नगएको होइन, लुकेर गएको, त्यस्ता चिज त्यहाँ उनीहरूले कन्ट्रोल गरेको छ होइन। त्यसको लागि उनीहरूले डिपोर्ट गरिरहेको हो होइन। उनीहरूले त्यो के उसले के हेऱ्यो भन्दा उहाँले के हेर्नु भएको छ भने ट्रम्पले आफ्नो अमेरिका हेर्नु भएको छ क्या, अमेरिकालाई great, once again America great भन्ने कुरा उहाँको जुन एप्रोच छ, पोलिसी छ, त्यसलाई उहाँले अलिक बढी फोकस गरिरहनु भएको छ। त्यहाँ
खास गरेर अब हाम्रो समाजमा के छ भन्दा युरोप कन्ट्रीहरूमा चाहिँ राम्रो शिक्षा छ भन्ने भाष्य चाहिँ उत्पत्ति भइसकेको छ कि एउटा नेपालको शिक्षा चाहिँ राम्रो छैन, महँगो छ, अनि बाहिरको शिक्षा चाहिँ महँगो भए पनि राम्रो रोजगारी दिने खालको छ भन्छ। तर के साँच्चै नेपालको शिक्षा चाहिँ नराम्रो नै छ त?
शिक्षा राम्रो नराम्रो भन्नभन्दा पनि पास कुनै पनि शिक्षा लिइसकेपछि त्यसबाट जो पास आउट हुन्छ नि विद्यार्थी, त्यो I mean pass गरेर आइसकेपछि ब्याचलर्स, मास्टर्स, +2 whatever जे पनि पास गरेर आइसकेपछि चाहिँ के हुन्छ भन्दा उनीहरूको एक्सपेक्टेसन दुईवटा चिजमा हुन्छ, कि त एउटा राम्रो जागिर हुनु पऱ्यो, जब हुनु पऱ्यो, कि त उनीहरूले आफ्नै व्यवसायहरू सञ्चालन गर्न सक्ने उनीहरू सक्षम हुनु पऱ्यो। तर त्यो दुइटै चिजमा हाम्रो ल्याकिङ भएको हो। बाहिरतिर विद्यार्थी जाने एट्र्याक्सन भनेको त्यहाँको पढाइ एजुकेसन नेपालभन्दा नराम्रो भएर त्योभन्दा पनि उता चाहिँ स्कोप छ क्या, मिन्स काम गर्न सक्ने मान्छे, इफिसियन्ट मान्छेहरूले काम गरेर खान सक्छ, त्यही अनुसारको फेरि काम छ तर इन्कम पनि छ क्या, इन्कम पनि छ, त्यो पनि छ, सोसियल सेक्युरिटीहरू पनि छ, लाइफ इजी लाइफ छ। मान्छेले अहिले संसारमा जसले पनि खोज्ने त्यही नै हो, त्यसैको लागि नै स्ट्रगल गरिरह। सबैजनाले काम बिहानदेखि बेलुकासम्म के को लागि भन्दाखेरि अलि दुई चार पैसा आम्दानी होस्, आफ्नो लाइभलीहुड सजिलोसँग सञ्चालन गर्न सकोस्, बाँच्न सकियोस्, दुई चार ठाउँमा घुम्न सकियोस्, सजिलैसँग त्यो होस् भनेर गरेको। त्यो चाहिँ त्यस्तो अपर्च्युनिटिजहरू अवसर चाहिँ नेपालमा भन्दा बाहिर बढी भयो, त्यो भएकोले बाहिर एट्र्याक्सन बढेको कारण त्यो हो। अदरवाइज बाहिरको भन्दा 50% मात्रै सुविधा पनि राम्रोसँग त्यो माहौल हुने हो भए यहीँ बसेर आफ्नै माटोमा, आफ्नै घरमा, आफ्नै साथीभाइ, आफ्नै सोसाइटीमा बसेर चाहिँ गर्नुपर्छ भन्ने भावना सबैको छ। तर अवसर यहाँको अलिकति राजनीतिक अवस्थाहरू होइन, यहाँको अब के अरे अन्य विभिन्न कारणहरू हुनसक्छ। र फेरि एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले दोष चाहिँ फेरि राजनीतिक पार्टीहरूलाई अरूलाई दोष दिन्छौँ, हामीले आफैले आफैलाई करेक्सन गर्दैनौँ क्या। पहिला आफै ठिक हुनु पर्यो। म मेरो ठाउँमा ठिक छु भने सबैले आफूलाई करेक्सन गर्ने हो भने त अटोमेटिकली त्यहाँ पनि 50% जस्तो सुधार हुन्छ। र मेन चाहिँ के हो त, कुनै पनि देशको चाहिँ आर्थिक अरू कुराहरूमा, स्वास्थ्यको कुरा होस्, शिक्षाको कुरा होस्, यसको अपर्च्युनिटी अवसरका कुराहरूमा चाहिँ सबैभन्दा ठुलो रोल त सरकारकै हुन्छ, राजनीतिक पार्टीकै हुन्छ होइन, त्यो त आफ्नो ठाउँमा छ। तर पनि हाम्रोमा एउटा ल्याकिङ के छ भन्दाखेरि हामी आफै पनि कमिटेड छैनौँ क्या, हामी आफै पनि सुधार्नुपर्ने अब हाम्रो सोचमा, अझ स्पेसली के भन्छ हाम्रो सोचमा, नेपालीहरू सोझो छन्, भलाद्मी छन्, तर सोचमा अझ परिवर्तन चाहिँ ल्याउनु पर्ने आवश्यक छ, सकारात्मक सोचमा।
अब हाम्रो समाजमा चाहिँ खास गरेर सबैले भनौँ समान शिक्षा अनि स्वास्थ्य पाउनलाई सरकारले चाहिँ निशुल्क बनाउनुपर्छ पनि भन्ने जुन हाम्रो समाजको सबै व्यक्तिहरूको चाहना पनि हुन्छ। अब यसलाई चाहिँ निशुल्क गर्दाखेरि चाहिँ कस्तो होला?
निःशुल्क भन्ने यस्तो हुन्छ, संसारमा सबै चिज सबैलाई निःशुल्क भन्ने हुँदैन होइन, सबै अथवा सबै सरकारले चलाउने भन्ने एउटा किसिमको होइन त्यो व्यवस्थामा त्यो पनि थियो। अहिले पनि कतिपय ठाउँमा उत्तर कोरियातिर पनि त्यो अझ पनि लागू होला होइन, अरू कति पहिला कम्युनिजम कन्ट्रीमा होइन सबै सरकारले हेर्नुपर्छ भन्ने पनि थियो। तर इभन अहिले चाइनालाई हामी एकदम चाइनिज एउटा कम्युनिस्ट कन्ट्री भन्छौँ, तर त्यहाँ पनि एउटा के भन्दाखेरि त्यो 100% एप्लाई भएको छैन। जहाँ पनि के हुन्छ त प्राइभेट आउनै पर्छ। त्यही भएर अलिक कन्सेप्ट PPP triple P भन्छ, प्राइभेट पब्लिक पार्टनरसिपको कुराहरू गर्छ क्या, दुवै पक्ष मिलेरै गर्नुपर्ने हुन्छ। किनकि सरकारको एउटा साइडबाट भयो कि त सरकार स्ट्रङ हुनु पर्यो, सबै चिज सरकारले व्यवस्था गर्न सक्नु पर्यो, त्यो अनुसार भयो भने चाहिँ त्यो हुन सक्ला होइन। तर त्यो चिजले पनि एउटा, त्यो पनि एउटा पोइन्टसम्म मात्र हो। मान्छेको चाहना इच्छा असीमित हुने भएको हुनाले मान्छेले धेरै धेरै इनोभेटिभ कामहरू, क्रिएटिभ कामहरू सबै चिजमा पुगिरहेको हुन्छ। र त्यही भएकोले चाहिँ यो पुरा निःशुल्क भन्ने चाहिँ शब्दले चाहिँ फेरि त्यो अर्थतन्त्रदेखि लिएर सबै चिज चलायमान हुँदैन। जस्तो नेपालकै कन्टेक्समा कुरा गर्ने भए हिजोको दिनमा जम्मा तिनवटा सरकारी ब्याङ्क थियो, नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्क, के अरे नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क थियो, राष्ट्र ब्याङ्क त केन्द्रीय ब्याङ्क भयो। तर अहिले चाहिँ हामी कहाँ 20वटा कमर्सियल ब्याङ्क्सहरू छ, 32वटा घटेर यतिमा आयो। तर त्यसले के क्रिएट गर्यो? इम्प्लोइमेन्ट, रोजगारको अवसर सिर्जना गर्यो होइन। अरू अब त मार्केट बढाएको छ, लगानीकर्ताहरूलाई लगानी गर्ने वातावरण पनि क्रिएट गरेको छ, चाहे त्यो हस्पिटलमा होस् चाहे एजुकेसनमा होस्। नभए सरकारीले मात्र धर्न नसकेपछि त प्राइभेटमा आउनु पऱ्यो। अहिले नै हिसाब गर्ने भए होइन, नेपाल अधिराज्यमा सरकारी र प्राइभेटमा कम्पेरिजन गर्ने भए कहाँ छ त विद्यार्थी बढी, कसको पास आउट पर्सेन्टेज राम्रो छ त होइन? त्यो चिजदेखि लिएर अनि कहाँको प्रडक्टहरू आउटपुटहरू मार्केटमा सेलेबल भइरहेछ। यसको मतलब सरकारीको छैन भने होइन, सबै छ, तर प्राइभेटको पनि ठुलो योगदान छ।
अब यो प्राइभेट भन्दाखेरि अब शिक्षामा निजी विद्यालयहरूको चाहिँ शुल्क चाहिँ बढी हुन्छ, सरकारी भन्दा चाहिँ निजीको शुल्क चाहिँ बढी हुँदाखेरि चाहिँ अब सबैले पढाउन सक्ने अवस्था हुँदैन, किनकि अब हाम्रो देशमा चाहिँ गरिबी भन्ने चाहिँ त्यो पछाडि छ। हाम्रो देशको सबैको त्यो गरिबी भन्ने चाहिँ हाम्रो सबैभन्दा ठुलो प्रब्लम हो जस्तो लाग्छ। यो गरिबीले गर्दाखेरि चाहिँ अब सबैले त्यस्तो शिक्षा पनि पढ्न सक्दैनन्। यसको लागि चाहिँ के गर्दाखेरि राम्रो होला?
अब यस्तो हुन्छ, त्यो अन्नेसेसरी कुनै प्राइभेट निजी विद्यालयहरूले अथवा निजी हस्पिटलहरूले चाहिँ त्यस्तो नचाहिने शुल्क लिएको छ भने त्यसको त सुपरभिजन मोनिटरिङ त सरकारले गर्नु पऱ्यो नि त होइन। एउटा क्याटेगोराइज गरिदियो हुन्छ कि यो लेभलको लागि यो भनेर मान्छेले छुट्याइदियो भयो नि त, वा त्यसलाई काउन्टर दिनको लागि चाहिँ सरकारीमै राम्रोसँग व्यवस्था गरिदियो भयो नि त होइन। ठिक छ, सरकारमा सरकारी स्कुल र क्याम्पसमा पढाउने टिचरहरू राम्रो हुनुहुन्छ होइन, त्यो सरकारीमा पढाउने टिचरहरूले नै तिम्रो प्राध्यापकहरू भयो, शिक्षकहरूले फेरि आफ्नै प्राइभेटमा पनि लगानी गर्नुभएको होला, छैन भन्दिनँ, तर उहाँहरूले दिने, तर अरू इन्फ्रास्ट्रक्चरको कुराहरू, अरू सुविधाको कुराहरू, त्यहाँको इन्फ्रास्ट्रक्चरको कुराहरू भयो, यी सबै चिजमा पनि त फोकस हुनु पऱ्यो नि त, र त्यस अनुसार नै अगाडि बढ्नुपर्छ। होइन भने त गर्न सक्ने भयो भने त, जस्तो अहिले सानो इक्जाम्पल लिउँ, सरकारी भन्छौँ हामी, तर अहिले म म्यानेजमेन्टकै नेपाल कमर्स क्याम्पसकै भएकोले फ्याकल्टी अफ म्यानेजमेन्टको भन्दा शङ्करदेव मिन भवनमा, नेपाल कमर्स क्याम्पस र शङ्करदेवमा बिबिए पढ्नु पऱ्यो, बिआइएम पढ्नु पऱ्यो भने प्राइभेटमा भन्दा पहिला विद्यार्थी त्यहाँ भर्ना गर्न खोज्छ। इभन अहिले एमबिएसतिर बिबिएसतिर प्राइभेटमा भन्दा सरकारीमै विद्यार्थी भर्ना गर्न खोज्छ। इभन बिबिए बिआइएममा त फी पनि 4 लाखभन्दा माथि नै लिन्छ शङ्करदेव नेपाल कमर्स क्याम्पसहरूले लिइरहेको छ। तर त्यति फी तिरेर पनि प्राइभेटमै के अरे नगइकन सरकार कतिपय प्राइभेटले त्योभन्दा कम फीमा प्रोग्राम त्यही कोर्स पढाउँदा पनि विद्यार्थीहरू गइरहेको छैन नि फेरि। तर फोकस कहाँ छ त सरकारीमा। के हो त त्यो, के हो, के कारण रहेछ भन्दाखेरि प्राइभेटले कमिटमेन्ट, कतिपय प्राइभेटले कमिटमेन्ट गर्ने एउटा, तर त्यो कमिटमेन्ट गरे अनुसार चाहिँ पुरा नगरिदिने, यो यो गर्छु भन्ने गर्यो तर त्यो अनुसार चाहिँ पुरा त गरिदिनु पऱ्यो नि त होइन, त्यो चाहिँ नभएको। तर गभर्मेन्टमा के हुन्छ भन्दाखेरि त्यो गरेन भने विभिन्न स्टेक होल्डरहरूले पनि त्यो गराउनुपर्छ कमिटमेन्ट अनुसार भन्ने त्यस्ता इन्भाइरोमेन्ट पनि हुन्छ। इभन हस्पिटलकै कुरा गर्ने भए टिचिङ हस्पिटलमा पढ्नलाई कति मारामार छ, प्राइभेटभन्दा प्रायोरिटी त्यो त सरकारी हो नि त, सरकारी हो नि त, त्यहाँ फीको मात्र कुरा छैन क्या, अरू चिजहरू पनि छ भन्नु खोजेको। त्यहाँ छ त गरिब ज्यानदारलाई स्कलरसिपको सुविधाहरू त राखिदिएको छ सबै होइन। त्यो भएकोले नछुट्याए हो, त्यो सङ्ख्या चाहिँ स्कलरसिप दिने कुराहरू चाहिँ बढाउन सकिन्छ, नबढाउन सकिने होइन, अहिले जति दिएको छ त्योभन्दा बढाउन सकिएला। तर यसको मतलब के होइन कि सरकारीमा झुर नराम्रो फी कम भन्ने होइन, प्राइभेट पनि हो, तर दुइटैको साइमल्टेनियसली जानै पर्छ, बराबर एकै सँगसँगै जानुपर्छ क्या। पुरैलाई निःशुल्क गरेर पनि अर्थतन्त्र इकोनोमी चलायमान गरेर बढाउनलाई, देश डेभलपमेन्ट गर्नलाई दुइटैको भूमिका इम्पोर्टेन्ट छ क्या। त्यही भएर टोटली इग्नोर गर्न पनि सकिँदैन होइन। अनि त्यो भएकोले बरु यहाँ दिएन भने त फेरि बाहिर जाने भयो नि त, बाहिर जाने भयो नि त। यहाँ अब हस्पिटल, यहाँ डक्टर बन्नलाई नर्सिङ कलेजहरूलाई बन्द गर्ने जुन एउटा त्यो आयो, दिनु हुँदैन भन्ने कन्सेप्टहरूले आयो, त्यसले गर्दा के भयो त डक्टर र नर्सिङ पढ्न त बाहिर गयो नि त। बरु यिनै खपत हुन्छ भने यिनै राम्रो, बरु त्यसलाई प्रपर मोनिटरिङ गर्न सकियो, सुपरभिजन गर्न सकियो, क्वालिटी इन्सपेक्सन गर्न सकियो, अनि विभिन्न क्राइटेरियाहरू डेभलप गरेर कसरी जान सकिन्छ हेर्न सकियो, मार्केट बजारको हिसाबले कस्तो खालको एजुकेसन्सहरू दिनुपर्छ, हाम्रो बजारको निड के हो, अहिले हामीलाई के चाहिएको छ होइन, त्यो हिसाबले जानु पऱ्यो नि होइन। त्यो हिसाबले अब एन्टरप्रेनरको कुराहरू होला, आइटीसँग रिलेटेडको कुराहरू होला होइन, अब यी सबै चिजहरू समेटेर चाहिँ लगाउनु पर्ने हुन्छ क्या। त्यही भएर अलिकति पोलिसीमै, एजुकेसन पोलिसीमै, हेल्थको अब त्यो स्वास्थ्य पोलिसीमै, नीतिमै हामीले ड्रास्टिकली चेन्ज चाहिँ गर्नुपर्छ होइन। तर टोटल्ली निःशुल्क भन्ने एप्रोचले पनि जुन हिसाबले आउनुपर्ने हो नि रिजल्ट, त्यो नआउन सक्छ क्या। तर त्यसको लागि चाहिँ प्रपर व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। गरिब ज्यानदार होइन पढ्नको लागि उनीहरूले पाउनुपर्ने स्वास्थ्य सुविधाको लागि चाहिँ सरकारले राम्रोसँग इनिसिएसन चाहिँ लिनै पर्ने हुन्छ।
अब नेपालको स्वास्थ्य चाहिँ सबै क्षेत्रमा चाहिँ नेपालको स्वास्थ्यको पहुँच कस्तो छ? यो सबै ठाउँमा पहुँच पुगेको छ कि छैन स्वास्थ्य क्षेत्रमा चाहिँ?
अनि न स्वास्थ्य न स्वास्थ्य क्षेत्रको मात्र होइन, नेपाल अधिराज्यभरि सबै चिज पाउने सबै चिज पाएको भए यसरी चाहे पढ्नको लागि होस् चाहे काम गर्नको लागि होस्, म्यान पावर त हाम्रो नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू बाहिर त जाँदैन थियो होला नि। त्यसमा कुनै शङ्कै छैन कि हामीले जुन पोलिसीमा छ यो गर्छु यो गर्छु, प्लानमा छ, बजेटमा भन्छन्, तर त्यो प्रपर कार्यान्वयन भएको छैन क्या। काठमाडौँमा छ भन्दैमा नेपाल अधिराज्यभरि छ भन्ने चाहिँ मिलेन। हामी अलिक काठमाडौँबाट धेरै जानै पर्दैन, अलिकति थानकोट क्रस गरौँ अथवा साखु क्रस गरौँ, अलिकति नगरकोट क्रस गरौँ, हामीले त्यहाँको रूप देखिहाल्छौँ के छ भन्ने कुरा। त्यही भएर अर्बन एरियामा सहरी एरियामा बसेको भरमा मात्रै छ भन्ने चाहिँ मिल्दैन। तर ग्रेजुअली इम्प्रुभ चाहिँ भइरहेछ कि अहिले प्राइभेट सेक्टरलाई दिएको हुनाले नै धेरै स्कुलहरू खुलेको छ, धेरै कलेजहरू, प्राइभेट के अरे हस्पिटल्सहरू पनि आएको छ नि त, प्राइभेटले लगानी गरेर त आएको छ नि। बरु त्यो मोडालिटीमा चाहिँ चेन्ज गर्न सकिन्छ क्या, प्राइभेटलाई कसरी लग्न सकिन्छ भन्ने चिजहरूमा चाहिँ गर्न सकिन्छ। कतिपय प्राइभेटमा ल यति गरिब यसको लागि यसरी छुट्याउनै पर्छ, कोटै छुट्याइदियो भयो प्राइभेटको केसमा पनि, पुगेको छैन भने सङ्ख्या बढाएको भयो, 20% छुट्याउ भन्न सकिन्छ होइन, 10% छुट्याएको छ भने 20% छुट्याउ भन्न सकियो, त्यो त नसकिने होइन नि त। हो त्यसरी त ल्याउन सकिन्छ नि त।
अब यो स्वास्थ्य शिक्षामा चाहिँ के सरकारले चाहिँ कस्ता नीतिहरू चाहिँ ल्याइदिए चाहिँ हाम्रो सबैमा पहुँच चाहिँ पुग्थ्यो होला? कस्ता नीतिहरू चाहिँ अवलम्बन गरिदिएको भए सरकारले?
हामीले यसमा चाहिँ के हुन्छ त, सबै नेपालीले बाँच्न पाउने अधिकार सबैको नेपालीको हो, पढ्न पाउने बाँच्न पाउने अधिकार सबैको हो। त्यही अनुसार चाहिँ के भन्दा हुन त अहिले त प्रदेश पनि बनेको छ होइन, अब त्यो संरचना प्रदेशको संरचना कतिको इफेक्टिभ छ छैन, हाम्रो नेपालको कन्टेक्समा राम्रो हो होइन, आफ्नो ठाउँमा छ। तर लोकल स्थानीय निकायहरू छ नि, त्यो पनि स्थानीय सरकार हो होइन, हाम्रो जुन महानगरपालिका, गाउँपालिकाहरू, नगरपालिकाहरू जुन चाहिँ छ हो, अब त्यहाँ पनि त्यो सिस्टम त स्थानीय सरकारकै छ नि त, उनीहरूलाई राम्रोसँग प्रपर के हो त युटिलाइज गर्नु पऱ्यो, उनीहरूलाई चाहिँ त्यही अनुसार अथोरिटीहरू दिएर सबै चिज गर्नु पऱ्यो। प्लानमा छ, पोलिसीमा छ, सबै ठाउँमा नभएको होइन, तर हाम्रो चाहिँ प्रपर मोनिटरिङ भएन, सुपरभिजन भएन, अर्को चाहिँ के हो त भ्रष्टाचारको नियन्त्रण गर्ने निकायहरू भएन होइन। त्यही भएर मैले सुरुमा अघि नै के भनेको थिएँ भन्दा हामी नेपालीहरूले पनि के गर्नुपर्छ, आफ्नो सोच पनि परिवर्तन गर्नुपर्ने भएको छ। हामी पनि जहिले पनि के हुन्छ अरू नेगेटिभै मात्र देख्छौँ क्या, कसैले मन परेन भने सिद्धियो, यो कलर देखाउँछ, यो फलाना पार्टीको, यो फलाना पार्टीको, यो फलाना पार्टी राम्रो काम गर्ने, देशको लागि राम्रो काम गर्छ भने त सबैको लागि भयो नि, सब देशकै लागि भयो नि त। त्यो होइन, यहाँ हाम्रो फलानु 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 होइन, अब यो जात जाति यसरी विभेदहरूको कन्सेप्टहरू जुन डेभलप भइरहेछ नि, त्यसले चाहिँ अलिकति के हुन्छ त इम्प्याक्ट असर चाहिँ हामीलाई गरिरहेछ होइन। तर अब पोलिसी चाहिँ सबै ठाउँमा पुग्ने हिसाबले जहाँ अब प्रायोरिटी सेक्टर छुट्याउनु पऱ्यो क्या। हाम्रो नेपालमा चाहिँ प्रायोरिटी सेक्टर भनेको स्वास्थ्यलाई छुट्याउनु पर्ने हुन्छ, शिक्षाको बजेटहरू चाहिँ राम्रोसँग अहिलेभन्दा बढी एलोकेट गर्नु पऱ्यो र टाइम फ्रेम अनुसार क्या, हस्पिटल सातै क्षेत्रमा चाहिन्छ, प्रत्येक जिल्लामा चाहिन्छ भने प्रत्येक जिल्लामा बनाउनु पऱ्यो। ल कुनै ठाउँमा छैन भने 2 वर्षभित्र बनाउने, ओके 2 वर्षभित्र किन बनेन त, त्यही अनुसार काम मात्रै हुनु पऱ्यो। 2 वर्षमा बनाउने प्लान गर्ने, 15-20 वर्षसम्म नबन्ने भएर त भएन, इम्प्लिमेन्टेसन कार्यान्वयन पक्ष हाम्रो राम्रो भएन क्या। त्यो भएर त्यो चिजलाई पनि हामीले विचार गर्नुपर्छ, स्ट्रिक्टै हुनुपर्छ, विदिन टाइम फ्रेम यतिमा सिद्ध्याउनुपर्छ। किन संसारमा एक हप्ता 10 दिनमा 5 दिनमा 4 घन्टामा बनिरहेछ भन्ने सुन्छौँ नि चाइनामा, इभन इन्डियामै एक वर्षमा कति किलोमिटर भयो, 3 महिनामा कति किलोमिटर बन्यो, कति बन्यो भन्ने आउँछ, त्यति फास्ट काम भन्छ क्या। चेक एन्ड ब्यालेन्स पनि त्यो अनुसार छ होइन।
तर नेपालको अर्थतन्त्रले धान्न नसकेको हो कि?
हो होइन भन्दैछु त, त्यही भएर अर्थतन्त्रले किन धान्न सकेन, अहिले हामीले उपयोग गरिरहेको संरचनामै खोट छ कि, त्यसलाई त चेन्ज गर्नु पऱ्यो नि त, सुधार त पऱ्यो नि त। अब नचाहिने ठाउँमा भएको खर्चहरू छ, अनप्रोडक्टिभ सेक्टरमा छ भने त्यसलाई प्रोडक्टिभ सेक्टरमा ल्याउनु पऱ्यो। त्यही भएर नेपालले अरू चिजमा जानै परेन। अहिले जम्मा नेपालले हामी कुन कुरामा सक्षम छौँ, नेपाल कुन कुरामा सक्षम छ, हामीलाई गाडी बनाउन हामी सक्दैनौँ, लुगा पनि हामी बनाउन सक्दैनौँ, खालि बाहिरबाट किन्ने नै हो। तर हामी सक्षम केमा छौँ, हामी टुरिज्ममा छौँ। हाम्रो टुरिज्म सेक्टर बलियो छ भने उसलाई प्रमोट गर्नुपट्टि लाग्नु पऱ्यो होइन। एग्रिकल्चर सेक्टरमा हामी आत्मनिर्भर हुनुपट्टि लागौँ न। 31-32% थियो जिडिपीमा कन्ट्रिब्युसन कसको, एग्रिकल्चर सेक्टरको, अहिले 24%मा झरेको छ हो। इन्डस्ट्रीको कन्ट्रिब्युसन तिम्रो 7%बाट अहिले 5%मा आएको छ।
भनेपछि न त्यहाँको कन्ट्रिब्युसन हाम्रो राम्रो छ, न उता एग्रिकल्चर सेक्टरको छ, न टुरिज्म छ, सबै चिज घटिरहेको छ। अब त्यसलाई फोकस गरौँ। अर्को हाम्रो ऊर्जा हाइड्रोमा हामी पानीमा धनी बनाएका छौँ। हो यो चिज हो, तिनवटा चिज हो नि त, टुरिज्म, एग्रिकल्चर, हाइड्रो, यो तिनवटालाई हामी त्यसमा बलियो छौँ क्या, सक्षम छौँ, यसैलाई प्रमोट गर्ने हो, अरू चिज गर्ने होइन। अनि एउटा बाटोघाटो सिधो, त्यसैलाई फोकस गर्दै जाने भए त अरू चिज मगाउने नि, बाहिरबाट ल्याउने, सबै चिज बाहिरबाट ल्याउने, तर यो चिज अहिले जुन चिजमा हामी सक्षम छौँ नि त्यो चिज हामीले बेच्ने, विद्युत उत्पादन गरेर बेच, विद्युत उत्पादन गरेर बेच्दा पनि हर्डल छ। हामी दुईवटा इन्डिया लक भनौँ न, ल्यान्ड लक भन्दा पनि इन्डिया लक कन्ट्री हो, चाइना उता भए पनि सबै उता इन्डिया भएकोले इन्डिया लक भयो। तर हामी टुरिज्मलाई त कसैले रोक्न सक्दैन नि त। 10 लाखको ठाउँमा 50 लाख पुर्याउँ न, मान्छेको त दसौँ करोड टुरिस्ट त स्पेनमा जान्छ वर्षको, होइन? अरू अरू कन्ट्री 3-4 करोड टुरिस्ट जान्छ वर्षको भन्छ, होइन? हाम्रोमा कति त त्यो 10 लाख पुग्न हो, त्यो पुऱ्याउन सक्यो भने त त्यही पैसाले पुग्छ त। अनि टुरिज्म त्यत्रो स्कोप छ त, आफै इन्फ्रास्ट्रक्चर बन्छ, मान्छेले गर्छ। त्यही भएर तिनवटा चिजलाई फोकस गर्ने र बाटोलाई बढी फोकस गर्ने हो, होइन? त्यति गरेपछि प्रायोरिटीमा त्यसलाई राख्नु पऱ्यो क्या। अब विद्युतमा सक्षम छ भने चाहिँ आज पनि नेपालमा 52% मान्छेले दाउरै बाल्छ, अनि के मतलब भयो त? बरु त्यो उत्पादित विद्युत प्रत्येकलाई हामीले सब्सिडाइज दिन सक्यो भने नेपाली एउटा एभरेजमा त्यो 4जना परिवारलाई सिम्पल 2-4वटा बत्ती बाल्ने र इन्डक्सनमा खानासाना पकाउने हो भने पनि, इलेक्ट्रिक युज गर्ने भने पनि 90 युनिटले पुग्छ नेपालीहरूलाई। 90 युनिट विद्युत खपत गरेर एउटा परिवारलाई पुग्छ। 37 लाख चाहन्छु हाम्रो घर परिवार छ, बढी गर्नेले त बढी गर्छ, तर मिनिमम पनि त्यति चाहिन्छ। त्यही 90 युनिट सब्सिडाइज दिए भनेर हामीले गऱ्यो भने, अनुदान दिएर गर्न सक्यो भने ग्यास आपूर्ति रोकिन्छ, होइन? अब हाम्रो विद्युतीय कुराहरू युज गऱ्यो भने हाम्रो धेरै इलेक्ट्रोनिक हामी होइन ऊर्जाबाट सबै बनाउँ न, खाना पकाउनेदेखि लिएर गाडीसाडी गऱ्यो भने कति चिज उताबाट फ्युलहरू हामी होइन पेट्रोलदेखि लिएर दुनियाँ हामीले घटाउन सक्छौँ। त्यसले पनि हाम्रो अलिकति तिम्रो के हुन्छ व्यापार घाटा कम, धेरै नै कम हुन्छ। अनि खाद्यान्न उत्पादन गर्ने कुराहरूमा आत्मनिर्भर हुन सक्यो भने होइन। अब पहिला 1990सम्म हामी चामल यहाँबाट बाहिर बेच्थ्यौँ, नेपालबाट उत्पादित भएको चामल बाहिर बेच्थ्यौँ भने अब खाना नपुगेर बाहिरबाट मगाउँछौँ। किन त? यही ठाउँ होइन, यही देश होइन। हो, त्यो चिज त फोकस गर्नु पऱ्यो नि। यसको मतलब गर्न नखोजेको कसैले भने होइन, तर जुन तरिकाले भएको छ त्यो एउटा नेचुरल प्रोसेस जस्तो हुन्छ। मान्छे जन्मेपछि हुर्किन्छ होइन, बाटोमा पनि भनौँ न कुकुरहरूले पनि बच्चा पाउँछ, कसैको घरमा होला, कसैको त्यो गल्लीमा छुने त्यो हुर्किरहेको हुन्छ नि त। हाम्रो विकास पनि हुर्किया जस्तो भयो क्या। साँच्चीकै राम्रोसँग हुर्किया भए त यो अवस्था हुँदैन, धेरै अगाडि हुन्थ्यो।
यो विकासलाई चाहिँ अब तीव्र गतिमा लग्नलाई चाहिँ सरकारले या राज्यले भनौँ, निकायले, त्यो सम्बन्धित निकायले चाहिँ के गर्न आवश्यक छ?
अब हिजोको दिनमा, पहिला त हिजोको दिनमा हामी के के कुरामा चुक्यौँ र अहिलेसम्म हामीले किन गर्न सकेनौँ भन्ने कुरा जस्तो भने नि अघि नै भने पुँजीगत खर्च हामीले खर्च गर्न सक्दैनौँ। 3.5 खरब, 3.5 खरब प्रत्येक वर्ष छुट्याउँछौँ, 2 खरब पनि खर्च हुँदैन, 1.5 खरब जति त्यति। के कारण त? हामीले पुँजीगत खर्च गर्न सकेको कारण के? प्रत्येक वर्ष त्यही सुनेको छ नि त। प्रत्येक वर्ष बजेट बनाउँछ अनि फागुन चैतमा आएर रिभाइज गर्छ। अब पोहोर साल 3-4 वर्षदेखिको ट्रेन्ड हेर, पोहोर साल पनि 18 खरबको बजेट थियो, अब 16 खरबमा रिभाइज गर्यो। अब 19 खरबको ल्याउने भनेको छ अब अर्को वर्ष, त्यो पनि पछि हेर्दै जाऊ, म अहिले नै भनिदिन्छु, चाहे फागुन चैतमा अथवा अहिले त माघमै गऱ्यो, फागुन चैतमा त्यो पनि रिभाइज भएर 17मा झर्छ, अहिले भन्दैछु म। त्यो भनेपछि कार्यक्रमको आधारमा बजेट बनाउनु पर्यो। प्रायोरिटी सेक्टर अहिले हामीले केलाई फोकस गर्ने त्यसलाई फोकस गर्नु पर्यो। अनप्रोडक्टिभ सेक्टरहरूमा नलगाने होइन, अनप्रोडक्टिभ सेक्टरमा लाग्ने होइन कि प्रोडक्टिभ सेक्टरमा इमिडिएट गर्ने कुराहरूलाई हेर्नु पर्यो, जहाँ कि जसले चाहिँ हाम्रो उत्पादनलाई सहज बनाउनेदेखि चाहिँ सिँचाइलाई फोकस गर्नु, बाटोलाई फोकस गर्नु, हाइड्रोलाई फोकस गर्नु होइन, टुरिज्मलाई फोकस गर्ने, यी चिजहरूलाई बढी फोकस गर्नु पर्यो क्या। हाम्रो चाहिँ अनप्रोडक्टिभ सेक्टरहरूमा अलिकति बढी फोकस भएकोले अलिकति चाहिँ अलि अप्ठ्यारो परिरहेको। फेरि यसको मतलब के हो त, फेरि अरू कार्यान्वयन पक्ष हाम्रो खतम छ क्या। कार्यक्रमको आधारमा बजेट बनाएको छैन, हेपाजट हिसाबले आफ्नै हिसाबले अनुमानको हिसाबले बजेट बन्यो अनि खर्च नहुने एउटा, जहाँ जति आवश्यक छ त्यही गरौँ न, विथ टाइम फ्रेम भन्दैछु मैले अघि पनि भने नि। ल 5 वर्षमा यो कम्प्लिट हुनैपर्छ, किन भएन भन्ने त्यहाँ छँदै छैन, के गर्नुपर्छ त त्यसको लागि? एउटा प्रोजेक्ट बनाउने, मेलम्ची 2000 सालसम्म आउँछ भनेको ठाउँमा 25 भयो, बल्ल बल्ल अलिकति सुरु हुन लाग्छ, अनि 25 वर्ष फरक हुन्छ, के कारण त? हामीले योजना बनाउँदैन 20 वर्ष लाग्छ भने 20 वर्षकै योजना बनाउन, सर्ट टर्म प्लान होला, लङ टर्म प्लान होला, 1 वर्ष होला, 5 वर्ष होला, 25 वर्ष होला, 20, यसरी त हुन्छ नि। यो टार्गेट त राख्नु पऱ्यो नि त। अब त्यसमा चाहिँ अलिकति चुकिरहेको जस्तो देखिन्छ होइन। गर्न नखोजेको भन्दिनँ, गर्ने होला, अब कतिपय फ्याक्टर्सहरू पनि होला, तर गर्न चाह्यो भने केही छैन। अनप्रोडक्टिभ सेक्टरमा र हाम्रोमा अलिकति करप्सनको कुराहरू, भ्रष्टाचारको कुराहरू बढेको छ। अहिलेको संरचना नै अलिकति चाहिँ के हो त भन्दाखेरि क्वेसनेबल भइसकेको छ क्या। हाम्रो स्थानीय निकाय इभन प्रदेशकै कुरा बिच अधिकार दिएको छैन भन्छ, अब गर्ने के त उसले पनि प्रदेशको के हो, किनकि त्यो अलिकति बर्डन पनि जस्तो देखिन्छ। प्रशासनिक खर्च चाहिँ बढी भयो होइन, तर अनप्रोडक्टिभ सेक्टरमा खर्च बढी भयो, तर त्यो भएन। अरू पनि मेकानिजमहरू छ, धेरै चिजहरू। अब भन्न त सरकारले कहिले अब फरेन टुरलाई रोक्छौँ होइन, अन्नेसेसरी नयाँ भेहिकल किन्दैनौँ, यताउता कुराहरू त ल्याएको हुन्छ होइन। अब यो सबै चिज चाहिँ अब यो सानोतिनो कुरा भयो क्या, माइक्रो लेभल त्यो म्याक्रो लेभलमा अलिकति राम्रोसँग प्लान गर्नै पर्ने हुन्छ। मेन हाम्रो संरचना हामीले लिएको यो प्रयोग गरिरहेको जुन व्यवस्था छ त्यो व्यवस्था नै हामीले अलिकति चाहिँ सोच्नुपर्ने हो कि भन्ने जस्तो त भइसकेको छ त्यो चाहिँ।
नेपालको अब सबै कुराहरू नाजुक छ, सबै अवस्था अब हेर्दाखेरि चाहिँ एकदमै विकासका गतिहरू पनि त्यस्तै छन्, शिक्षा, स्वास्थ्य अनि अर्थतन्त्र त झन् नाजुक छ हाम्रो नेपालको। खास गरेर हाम्रो देश चाहिँ भ्रष्टाचार, सबैभन्दा धेरै भ्रष्टाचार गर्ने देश भनेर नेपाललाई पछिल्लो समय घोषणा पनि गरिसकिएको छ भनौँ न। तर यो साँच्चीकै नेपाल भ्रष्टाचार देशै हो त?
होइन, यस्तो हो के भन्दाखेरि सिस्टममा त्यो भ्रष्टाचार भन्नु भनेदेखि हो, यो भन्दैन कि 10-15% मान्छे इमान्दार पनि छ, सबैजना भ्रष्ट चाहिँ छैनन्। मेरो देशको राम्रो गर्नुपर्छ भनेर सबै ब्युरोक्रेट्समा पनि सबै सेक्टरमा राम्रा मान्छे पनि छन्, तर त्यो राम्रो मान्छे दबिया छ क्या। 10-15% चाहिँ राम्रो मान्छे भए, अनि अरू चाहिँ के भयो त धेरै जसो कुनै न कुनै रूपमा त्यो भयो। अब कतिपय चाहिँ के हुन्छ भन्दा लाइभलीहुड इजी बनाउनुको लागि पनि दुई चार पैसा आउँछ भने यस्तै ठाउँमा भए कसैले बेनिफिट लिने अर्कै पार्टको कुरा भयो त्यो होइन। तर के हो त भन्दाखेरि हाम्रो यहाँको चाहिँ सिनेरियो के भन्दा एउटा सिन्डिकेट जस्तो हो, केही अमुक व्यक्तिहरू एउटा भनौँ न बाह्र 50, 100, 150, 200, अब कसैले 50 जना भन what ever, त्यो उनीहरूकै हातमा हाम्रो अर्थतन्त्र छ। उनीहरूले आफ्नो जसरी सोचे त्यही अनुसार हाम्रो घुमाइरहेको हुन्छ क्या। त्यही भएर मेन चिज के हो त भन्दाखेरि सिस्टम ठिक छ, सबै ठिक छ, तर इम्प्लिमेन्टेसन कार्यान्वयन सोचमा करेक्सन गर्नु पऱ्यो क्या। आफ्नो भयो भने ज्यानमारालाई पनि खाटभित्र लुकाउने सबै सही, आफ्नो भयो भने सबै प्रोटेक्ट गर्नुपर्ने, अर्कोको भयो भने चाहिँ रेट्नुपर्ने, एक किसिमको मेन्टालिटी नै हटाउनु पऱ्यो हाम्रो। मैले त सुरुमै त्यही भएर भने के हो त, हामी अरूलाई पनि दोष दिनु भएन। म ठिक ठाउँमा छ कि छैन मैले हेर्नु पऱ्यो क्या। तिमी ठिक छौ बहिनी ठिक छ कि ठाउँमा छ कि छैन बहिनीले हेर्नु पऱ्यो। मेरो भनाइ के भन्दाखेरि प्रत्येक नेपालीले चाहिँ आफू पनि विचार गर्नु पऱ्यो, मैले गरिरहेको चिज सही छ त। हामीले अरूलाई त ढाँट्न सक्छ, आफैले आफैलाई त ढाँट्न सक्दैन होइन। मलाई त थाहा छ मैले गलत गरेको छु कि सही गरेको छु भनेर, करेक्सन त्यसरी आउनुपर्ने हुन्छ होइन। दोष अरूलाई दिएर पन्छिने नेचर छ। हामी कुरा गर्छौँ, कोठामा बस्छौँ, चिया खाने ठाउँमा बसेर गफ गर्छौँ, यो भएन भन्छौँ, खालि कमेन्ट मात्र भयो क्या। भएन भन्न सजिलो छ, तर कुनै पनि चिज भएन भने त्यसको सल्युसन पनि के हुन्छ पनि भनिदिनु पऱ्यो क्या। समस्या चाहिँ हामी देखाउँछौँ, त्यो समस्याको समाधानको उपाय यस्तो गर्दा बेटर हुन्छ भन्ने कुरा आफूले जहाँ भन्न सकिन्छ भन्न सकिन्छ क्या, त्यो बोल्न भन्न पाइन्छ क्या। तर हामी होइन उसले गरेर उसको टाउको देखाइ भन्ने छ। अनि अलिकति कस्तो छ भन्दाखेरि हाम्रो राजनीतिक सिनेरीले गर्दा कस्तो छ भने अब अहिले पनि अब एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, what ever, स्वतन्त्र जोसुकै पार्टी होस् केही छैन, तर जुनसुकै पार्टीको भने राम्रा मान्छेहरू त छन् भने राम्रो इन the sense कोही अर्थतन्त्र वित्तविज्ञ होला, कोही अर्थविज्ञ होला, कोही शिक्षाविदहरू होला, कोहीले स्वास्थ्यविज्ञ, यिनीहरूको टिम छ नि त होइन। जुनसुकै पक्षको होस् एक्सपर्टलाई एउटा टिम बनाउने, जुनसुकै गभर्मेन्ट आओस् मतलब छैन। त्यो टिमले चाहिँ के हुन्छ त अर्थतन्त्रको इकोनोमिक्स एक्सपर्टहरूलाई उनीहरूलाई जिम्मा दिएर के गर्नुपर्छ भन्ने, जुन सबै पक्षको मिलाउने, ल जाउँ न त भनेर देशलाई सेन्टर राखेर गर्ने भए, नेपाललाई सेन्टर राखेर गर्ने भए, नेपाली जनतालाई सेन्टरमा राखेर गर्ने भए चाहिँ कुनै समस्या चाहिँ हुँदैन होइन। शिक्षा सम्बन्धी केही समस्या छ भने सधैँ एउटै मान्छे होइन, अब नयाँ नयाँ मान्छेहरू पनि क्रिएटिभ मान्छेहरू, इनोभेटिभ मान्छेहरू आएछ। हामी जहिले पनि त्यो पुरानै अनुहार देख्छौँ क्या। फेरि यसको मतलब पुरानो अनुहारलाई थाहा छैन भनेर उहाँहरूसँग पनि लिने, नयाँ नयाँ मान्छेहरू पनि टिम बनाउने, एउटा बनाएर चाहिँ के हुन्छ त अलि फिडब्याकहरू लियो होइन, अब सल्युसन्सका उपाय प्रब्लम आइडेन्टिफाई गर्यो, त्यसको लागि चाहिँ अलिकति रिसर्च सर्वेहरू पनि गर्नुपर्ने हुन्छ होइन। त्यसअनुसार गयो भने चाहिँ अलिकति राम्रै हुन्छ जस्तो लाग्छ। गर्ने तरिका त विभिन्न तरिकाहरू त भइहाल्छ होइन। पोलिसी लेभलदेखि नै इम्प्लिमेन्ट कार्यान्वयन पक्षकोदेखि नै अनि कार्यक्रमहरूको आधारमा चाहिँ सबै कामहरू गर्नुपर्छ। बजेट निर्माणदेखि लिएर राइट म्यान राइट प्लेस, सही ठाउँमा सही मान्छेहरू नियुक्ति गर्नेदेखि लिएर तेरो मेरो नभनिकन होइन, राम्रो गर्ने मान्छेलाई प्रोत्साहन गर्ने, त्यस्तो मान्छेलाई इन्करेज गर्ने, बाहिर छन् भने बाहिरबाट बोलाएर भए पनि गराउने। राजा महेन्द्रको पालामा त हुन्थ्यो नि त, बाहिर बसिरहेको मान्छेहरू धेरै मान्छेहरू एक्सपर्टहरूलाई नेपालमा बोलाएर ल तिम्रो काम नेपालमा छ भनेर ल्याएको हो नि त। यहाँ त मान्छे भएको राम्रो मान्छे बाहिर जाने अवस्था आयो क्या। त्यो भएर त्यो चिजले के हो, त्यो भएको कारण के भने अब राम्रो मान्छे चाहिँ ह्युमिलेट भएर बस्नुपर्छ, अनि इनइफिसियन्ट मान्छे, इनइफेक्टिभ मान्छेहरू होइन, उनीहरूले चाहिँ त्यो गरिरहेको हुन्छ, उनीहरूको अन्डरमा त्यसरी बस्नुपर्ने हुन्छ। त्यो मेन त्यो चिजहरू पनि छ, धेरै कुराहरू छ मिलाउनु पर्ने। अब कमेन्ट भन्न थाल्यो भने त धेरै निक्लेला होइन, तर जे भए पनि अत्तालिनु पर्ने छैन, बिग्रिसकेको छैन, करेक्सन गर्ने ठाउँ चाहिँ छ, गर्न चाह्यो भने चाहिँ हुन्छ।
अब तपाईँ आफैले भन्नुभयो राजनीतिकरण चाहिँ बढी हुन्छ। अब यो ऊर्जा क्षेत्रले चाहिँ अहिले विकास गर्नको लागि, हाम्रो अर्थतन्त्र बढाउनको लागि ऊर्जा क्षेत्रले विशेष महत्त्वपूर्ण भूमिका खेल्छ। तर अहिले पछिल्लो समय ऊर्जा क्षेत्रमा विवाद पनि देखिएको छ, जुन विद्युत प्राधिकरणका कुलमान घिसिङ उहाँलाई हटाउने निर्णय चाहिँ सरकारले गर्दैछ भन्ने बजारमा हल्ला पनि छ। एकातिर उहाँले राम्रो गर्नुभएको छ भनेर जनताले आवाज पनि उठाइरहेको छ, सँगसँगै संसदमा सांसदहरूले चाहिँ एउटा कुलमान हटाई हजारौँ कुलमान ल्याउँछौँ भनेर स्वतन्त्र पार्टीले आवाज पनि उठाइरहेको छ। के सरकार चाहिँ आफ्नो मान्छेलाई राख्नको लागि कुलमानलाई हटाउन लागेको हो या उहाँले गलतै गरेर चाहिँ 0 नम्बर दिनुभएको हो?
अनि यस्तो हो, त्यो कति इभ्यालुएसन गर्दा कति पर्फर्मेन्स इभ्यालुएसनमा शून्य दियो कि के दियो भन्ने के के क्राइटेरिया दियो, त्यसमा मलाई अब त्यहाँको क्राइटेरिया मलाई थाहा नभएर म यो भन्दिनँ होइन। तर एउटा कुरा के त भन्दाखेरि हाम्रो कुलमान घिसिङज्यू चाहिँ एउटा कुशल, I mean perfect manager, व्यवस्थापक हो। त्यही चिज हिजो पनि त होला, उहाँलाई त्यो उहाँ आउँदाखेरि कतिपय सिचुएसनले फेभरेबल सिचुएसन पनि थियो होला होइन भनेर, तर त्यो फेभरेबल सिचुएसन त्योभन्दा अगाडि पनि थियो होला। तर त्यो बेला एकैचोटि 16 घन्टा 18 घन्टा लोड सेडिङ भइरहेको हुनाले उहाँ आउने बित्तिकै उहाँले फर्स्ट ट्रायलै लक्ष्मी पूजामा गर्नुभयो क्या। लक्ष्मी पूजामा गर्नु कहाँ कति पावर सप्लाई गर्नुपर्छ, के के गर्नुपर्छ भने त्यो लक्ष्मी पूजामा बत्ती गएन, जाँदै गएन। भनेपछि उहाँले जुन सोच्नु भएको थियो त्यो एउटा कुशल व्यवस्थापक हो, नलेज पनि छ, आइडिया पनि छ होइन हो। त्यो भएर चाहिँ उहाँ एउटा क्यापेबल मान्छे हो। अब जहाँसम्म सरकारसँग डिबेटको कुरामा अब पछिल्लो समयमा होला के अरे कतिपय कुरा चाहिँ के हुनसक्छ, सरकारको कुरा, उहाँ त सरकारको एउटा अङ्ग हो नि त विद्युत प्राधिकरण, उहाँ एकाउन्टेबल रेस्पोन्सिबल भन्ने कुरा सरकारप्रति नै हुनुपर्छ भने कतिपय कुरा उहाँहरूको बिचमा टसल देखिरहेको छु कि मैले। त्यही भएर चाहिँ मैले यो बिचको इनडेप्थ मलाई थाहा नभएको हुनाले उहाँ कुशल व्यवस्थापक हो, उज्यालो बनाउनु उहाँले सबै सहयोग गर्नुभएको हो, विद्युत प्राधिकरणलाई अगाडि बढाउनु भएको हो, त्यो आफ्नो ठाउँमा राम्रो हुँदाहुँदै यो टसलको विषय चाहिँ त्यहाँ आन्तरिक कतिपय के के छ भन्ने कुरा त्यहाँ केही पोलिटिकल पनि देखिन्छ कसैले देख्दा होइन। अब केही नभइकन चाहिँ गरिरहेको मान्छेलाई सरकारले पनि हटाउँदैन थियो होला मेरो बुझाइमा है, अथवा उहाँले केही नगरेरै हटाउनु खोजे जस्तो पनि लाग्छ कि, तर के टसल चाहिँ छ क्या, उहाँले काउन्टर जवाब दिने उहाँले त्यस्तो देखिन्छ क्या, त्यो भएर मात्र हो। तर कुलमान सिंह घिसिङ आफैमा चाहिँ एउटा के हो त कुशल व्यवस्थापक, नेपाललाई जो प्रपर तरिकाले म्यानेज गरेर चाहिँ लोड सेडिङबाट चाहिँ हामीलाई मुक्त गराउनलाई उहाँको ठुलो भूमिका पनि छ, उहाँको जुन रोल उहाँले प्ले गर्नुभएको छ होइन, त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद दिनैपर्छ होइन, त्यसमा केही छैन। तर त्यो भित्रको टसलको कुरामा चाहिँ थाहा नपाइकन चाहिँ बायस्ड भएर चाहिँ हामी जस्तो मान्छेले चाहिँ भन्ने केही छ, अब त्यो बिस्तारै आइ नै हाल्छ, त्यो बिस्तारै त्यो विषयमा चाहिँ मैले भन्न मिलेन।
हामी अब कार्यक्रमको लगभग अन्तिमतिर पनि छौँ। खास गरेर सर, पछिल्लो समय कल्किजम रिसर्च सेन्टर जुन अहिले चर्चामा छ, यसको विषयमा हजुरलाई जानकारी छ?
कल्किजम रिसर्च सेन्टरको बारेमा चाहिँ जानकारी एकदम इनडेप्थ जानकारी भन्दा पनि मेन कल्किजम रिसर्च सेन्टरको चाहिँ उद्देश्य चाहिँ उहाँहरूको चाहिँ एउटा जुन प्रायोरिटी के हो त स्वास्थ्यमा शिक्षामा चाहिँ निःशुल्क गरेर जानुपर्छ, त्यसैको लागि उहाँले विभिन्न एक्टिभिटिजहरू मुभ गरिरहनु भएको छ होइन, त्यसैको लागि उहाँहरू लागिरहनु भएको छ होइन, उहाँहरूको त्यो प्रयास चाहिँ सराहनीय छ होइन। अब भलै मैले अघि नै भन्दाखेरि के भने भन्दाखेरि 100% नै निःशुल्क हुँदाखेरि पनि ठिक हो कि होइन भन्ने मेरो आफ्नो ओपिनियन होला होइन, तर उहाँ कल्की जो रिसर्च सेन्टरले कल्किजम रिसर्च सेन्टरले जुन गरिरहनु भएको छ त्यो चाहिँ पोजिटिभै सोच हो र त्यसले चाहिँ एउटा कुनै न कुनै गभर्मेन्टलाई पनि त्यसले चाहिँ अलिकति के हो त भन्दाखेरि सचेत बनाउँछ, सजग बनाउँछ, ताकि अहिलेभन्दा अलिकति बढी कन्सियस बनाएर बढी से बढी अलिकति एफर्ट गर्न नसक्ने हाम्रो जुन गरिब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ होइन, लो इन्कमवालाहरूलाई राहत हुन्छ भन्ने कुरा चाहिँ मेरो विश्वास चाहिँ छ त्यसमा।
खास गरेर अब यस संस्थाका संस्थापक जुन जय शाह अनि त्यस्तै गरी हाम्रो नामै भुलेँ म त,
उमा शङ्करजी
जय शाह अनि उमाशङ्कर प्रसाद सर हुनुहुन्छ। उहाँले चाहिँ भ्रष्टाचारलाई पनि हटाउनुपर्छ अनि नेपालमा शिक्षा, स्वास्थ्य, रोजगारी चाहिँ हुनुपर्छ भनेर जुन यो अभियान चलाइराख्नु भएको छ, यसमा तपाईँ सहमत हुनुहुन्छ या के छ?
होइन भने कसैले पनि कुनै पनि नेपालीले नेपालको मात्र होइन, शिक्षा स्वास्थ्य रोजगारलाई हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने राम्रो चिजलाई त कसले सहमत हुँदैन भन्ने हुँदै भएन होला। तर अब त्यसको चाहिँ कुन लेभलसम्म हुनुपर्छ हुँदैन पर्छ भन्दैन हाम्रो डिबेट हुन सक्ला, योसम्म ठिक छ योसम्म छ त्यो अर्को पक्ष हो। तर जुन सोच, जुन विचार, जुन उद्देश्य लिएर कल्किजम रिसर्च सेन्टर जया शाह र हाम्रो उमाशङ्करजीहरू लाग्नु भएको छ, त्यो सोच चाहिँ सराहनीय छ।
खास गरेर यो रिसर्च सेन्टरले चाहिँ कुनै सुझाव सल्लाहहरू यस्तो चाहिँ यसमा चाहिँ थप कुराहरू यो गरेर अगाडि बढ्यो भने चाहिँ यो संस्थाले अझै राम्रो गर्न सक्छ भन्ने कुनै छ?
अब त्यो त हुन्छ, कुनै पनि ठाउँमा उद्देश्य राख्नु एउटा कुरा भयो होइन। अब त्यो उद्देश्य राख्दाखेरि म त के भन्छु भने नामै रिसर्च सेन्टर, अनुसन्धान गर्नु पऱ्यो क्या। त्यो वास्तवमा निःशुल्क गर्न सक्ने पहिला क्यापासिटी सरकारको छ छैन, शिक्षा स्वास्थ्य रोजगारमा गर्न सक्ने भए कति, एउटा नेपाल अधिराज्यभरिको कहाँ कहाँ के के चिजहरू ल्याकिङ छ, रिसर्च सेन्टर हो नि त होइन, कहाँ कहाँ के के गर्न सकिन्छ होइन, हाम्रो क्षमताले के गर्न सक्ला नेपाल, एउटा राम्रोसँग रिसर्च गरेर चाहिँ एउटा त्यो अभियानलाई सपोर्ट गर्नलाई स्टेप वाइज, फेरि रातारात केही पनि चेन्ज हुँदैन। ल ठिक छ, विदिन 5 इयर्स 3 इयर्सभित्र 5 इयर्सभित्र यो चेन्ज होला, त्यो बढ्दै जान्छ होइन, इँटा त थपिँदै जान्छ नि त होइन। हो, त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ र अनुसन्धानलाई चाहिँ फोकस गर्नुपर्छ र रियालिटी जे हो त्यो चिज पनि विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, तपाईँको विशेष समय र संवादको लागि हजुरलाई धन्यवाद।
ल, तपाईँहरू यो कल्की रिसर्च सेन्टर लगायत बहिनीहरू सबैजनालाई, यो इन्टायर टिमलाई नै मेरो पनि धन्यवाद।